आदिखोला 1 पञ्चमुर सिलबारी ढकाल थोकमा यो समयमा यो मकै जब उम्रेर यत्र भइरहेका छन्, असिना परिरहेको छ र कसैको गहुँ र जौलाई के क्षति बनाएको छ भनेदेखि मकैहरू अलिकति सानै भएको हुँदा त्यति क्षति नबनाउने यसले देखिएको छ। भर्खरै उम्रिन लागेका मकैहरूलाई खासै यसले क्षति बनाउँदैन। अब तर यसरी नै असिनो अलिकति ठुलो भइसकेपछि लगातार आयो भने धेरै नै क्षति बनाउँछ। यतिको ठिक्क आयो भने त खासै यसले चाहिँ हामीले लगाएका घिसिमीहरू भए अनि अरू चाहिँ काँक्राहरू भए, करेलाहरू भए, ती भर्खरै उम्रेका छन् भने तिनलाई भाँचेर चाहिँ फेरि रोप्न पर्ने हुन्छ। तर मकैमा खासै त्यस्तो हुँदैन र गहुँ जौहरूलाई झारिसकेको छ। र यसरी हामीले अब कुनै पनि बिरुवाहरू यस्ता एकचोटि उम्रिसकेपछि फेरि त्यो नपलाउने खालको छ भने तपाईँले डोकाले अथवा विभिन्न चिजहरूले ढाक्न पर्ने अवस्था मैले देखेको छु। त्यसरी आफ्ना बिरुवाहरूलाई केही न केही चाङहरू अथवा केही झाङहरू हालेर माथिबाट ढाकेर यो असिनो आउने समयसम्म, जस्तो वैशाख जेठसम्म नै असिनो आउँछ, त्यो बिरुवाहरू छन् भने तपाईँले ढाकेर जोगाउन सक्नुहुन्छ। असिनो आएको बेलामा मैले तपाईँलाई एउटा सुझाव दिएको कुरा हो। तपाईँहरूले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, भिडियो लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला।